नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। संविधान संशोधनमा साझा धारणा बनाउन सत्ता साझेदार दल र मधेसी मोर्चा सकारात्मक। संविधान संशोधन प्रस्तावलाई थाती राखेर चुनावमा जाने वातावरण बनाउन एमालेको माग। उपत्यका बाहिरका केही प्रमुख सहरहरुमा पनि लोडसेडिङमा कमी। सुदूर पश्चिमका जनता भने दैनिक 8 घण्टा लोडसेडिङ भोग्न बाध्य। भारतबाट आयातित विद्युतमा मात्रै निर्भर रहँदा समस्या। धेरै नेपालीहरु काम गर्ने एक दर्जन भन्दा बढी देशहरूमा राजदूत नै छैनन्। भागबण्डा नमिल्दा राजदूत नियुक्तिमा समस्या। समस्यामा रहेका नेपालीहरूका लागि कूटनीतिक पहल गर्न गाह्रो। बैंकहरुलाई पनि धितोपत्र कारोबारमा ब्रोकरको अनुमति दिने नेपाल स्टक एक्सचेन्जको तयारी। आफूहरूलाई खुम्च्याइए कडा विरोध गर्ने धितोपत्र व्यवसायीहरूको निर्णय। र मलेसिया विरुद्धको मैत्रीपूर्ण खेलमा नेपाल 1-0 ले विजयी। साफ च्याम्पियनसिपको तयारीमा रहेको राष्ट्रिय महिला फुटबल टिमलाई राम्रो अनुभव।
सत्ता साझेदार दल र मधेसी मोर्चाका नेताहरू संविधान संशोधन प्रस्ताव टेबल गर्न सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा सत्तारूढ दल कांग्रेस माओवादी र मधेसी मोर्चा सोमबार बस्ने व्यवस्थापिका संसद बैठकमा संशोधन प्रस्ताव अघि बढाउन सहमत भएका हुन्। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेताहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग संशोधन प्रस्ताव पारित गर्न छलफल गर्ने बताए।
एमालेको यदि संविधान संशोधनप्रति विरोध छ, असहमति छ भने संसदीय प्रक्रियामा आएर उसले सरकारले दर्ता गरेको प्रस्तावलाई संसदीय प्रक्रियाद्वारा नै पारित हुन नदिन सक्छ।
कुरा त अब गर्नुहुन्छ नि त प्रधानमन्त्रीले, हैन? अब काङ्ग्रेससँग गर्नुहुन्छ, एमालेसँग गर्नुहुन्छ, मधेसका दलहरूसँग पनि चरणबद्ध रूपमा गर्नुहुन्छ। र अब पर्सि चाहिँ 4 गते बैठक छ, हैन? त्यो बैठकमा चाहिँ 4 गते बैठकमा चाहिँ यो प्रस्ताव अगाडि बढ्छ।
सरकारले राखेको प्रस्ताव जुन किसिमबाट चाहिँ दर्ता गरेको प्रस्तावलाई पार्लियामेन्टमा चाहिँ त्यहाँ चाहिँ टेबलै हुन नदिने खालको जुन किसिमको चाहिँ अत्यन्तै अनडेमोक्रेटिक अलोकतान्त्रिक किसिमको चाहिँ त्यहाँ प्रतिपक्षले जुन भूमिका खेलेको छ त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने मिलेर परास्त गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता।
बैठकमा मोर्चाका नेताहरूले संविधान संशोधन प्रस्ताव परिमार्जन गर्न माग गरेका थिए। यस्तै उनीहरूले सत्तारूढ दलसँग स्थानीय निकायको निर्वाचन गराउने विषयमा सरकारको धारणा माग गरेका थिए। प्रमुख प्रतिपक्षी एमाले भने संशोधन प्रस्ताव फिर्ता गर्न माग गर्दै सदन र सड़कबाट आन्दोलनमा रहेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता खारेज गराउन चाहने शक्तिले टाउको उठाउन खोजेको र त्यो मिसनमा ठूला दलका ठूलै नेताले लागि परेको आरोप लगाउनु भएको छ। नेपाल आदिवासी जनजाति महासंघको चितवनमा आजबाट सुरु भएको 9औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले संघीयतासँगै संविधान नै खारेज गरिदिए किस्सै खतम भन्ने प्रचार पनि सुनिन थालेको बताउनुभयो।
संघीयता खारेज गर्ने प्रयत्न ठुलै ठुलै पार्टीका ठुलै ठुलै नेताले खुलेआम भन्न थालेका छन्। आज भोलि मिडियामा पनि तपाईहरुले हेर्नुभयो भने कता कता यो संविधानै खारेज गरिदिए त खिसै खतम भन्ने प्रचार सुरु भएको छ।
प्रधानमन्त्रीले आदिवासी जनजातिले विगतमा जस्तै आफूलाई साथ दिए संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन चाहनेहरूको सपना साकार हुन नसक्ने उल्लेख गर्नुभयो।
युद्ध र आन्दोलनमा तपाईहरुले मद्दत गर्नुभयो र संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो। अहिले पनि तपाईहरुले त्यसरी नै मद्दत गर्नु भएन भने दुर्घटनाको खतरा छ।
पहिचान र अधिकारका लागि आफू सधैँ लडेको बताउँदै उहाँले देश कुनै एउटा वर्ग विशेषको पेवा नभएको पनि बताउनुभयो। एक थरी बाहुनहरूले संघीय लोकतन्त्र खोज्न खोजेको र त्यस विरुद्ध आफू प्रधानमन्त्री कार्यालयबाटै विद्रोह गर्न लागि परेको दाहालले उल्लेख गर्नुभयो। यसैबीच सत्ता साझेदार दल र मधेसी मोर्चाबीच संशोधन प्रस्ताव अघि बढाउने सहमति भइरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने संशोधन प्रस्ताव थाती राखेर चुनावमा जाने वातावरण बनाउन दलहरूसँग सरकारसँग माग गर्नुभएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले संक्रमणकालको अन्त्य गरी ताजा जनादेशमा जाने वातावरण बनाउने काममा रूपान्तरित संसदलाई केन्द्रित गर्नुपर्ने बताउनुभयो।
चम्किएर पुष्पकमल दाहालका भाषण सुन्दै हुनुहुन्छ आजकल तपाईँ? महिना बाँकी 5 महिना छ, 4 महिना छ, 4 वर्ष होइन 40 वर्ष बाँकी छ कि जस्तो गरेर चाहिँ सानोतिनो छैन।
यसो गर्छु, यसो गर्छु, यसो गर्छु भनेर भाषण गर्नुहुन्छ। जसो भन्छन् त्यसै गर्छु भनेर एक शब्दमा सिद्ध्याए भइहाल्यो। किन यसो गर्छु र उसो गर्छु भनेर कुरा गर्नु?
संशोधन प्रस्तावका सबै बुँदा राष्ट्र र जनताको पक्षमा नभएकाले बहसका लागि संसदमा प्रवेश गर्न नदिएको अध्यक्ष ओलीको भनाइ छ।
सम्पूर्ण काम गर्ने सरकार होइन यो रूपान्तरित व्यवस्थापकीय संसद हो। त्यसकारण यसले आफ्नो कर्तव्य आफ्नो काममा केन्द्रित हुनुपर्छ। त्यसबाट भनेको अहिलेको यो सरकार, यस सरकारको काम निर्वाचन गराउने र सङ्क्रमणकाल टुङ्ग्याउने हो। अनि कहाँ यसले तमासा गरेर मानिलियो यो चाहिँ दिग्विजय गरेर आएको जस्तो।
कार्यक्रममा नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहद्वारा लिखित संविधान संशोधनको प्रस्ताव र राष्ट्रियताको प्रश्नबारेको कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यपत्रमा संशोधन प्रस्ताव र प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेर छिमेकी मुलुकको दबावमा आएको भन्दै आलोचना गरिएको छ।
उता एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संविधान लागू भइ नसकेकाले संशोधन गरिरहनु नपर्ने बताउनु भएको छ। संखुवासभाको खाँदबारीमा आज नेता नेपालले संविधान कार्यान्वयनपछि मात्रै संशोधन हुने दावी गर्नुभयो।
अहिले यो संविधानलाई संशोधन गर्नुपर्ने बेला होइन। यो संविधान लागू भएकै छैन भने अनि संशोधन हुन्छ कसरी?
उहाँले संशोधन प्रस्ताव फिर्ता लिए नेकपा एमाले निर्वाचनमा जान तयार रहेको पनि बताउनुभयो। ठूलो संख्यामा नेपाली रहेका कतार, साउदी अरेबिया, अस्ट्रेलिया लगायत एक दर्जनभन्दा धेरै मुलुक वर्षौंदेखि राजदूत विहीन छन्। सरकारले केही दिनअघि परराष्ट्र सेवाका 8 र दलीय कोटामा भारत र चीनमा गरी 10 राजदूत नियुक्त गरे पनि बाँकी मुलुकमा राजदूत नियुक्तिको तयारीसम्म भएको छैन।
राजदूत नहुँदा रोजगारी तथा अध्ययनका क्रममा पुगेका नेपालीको समस्या समाधानका लागि कूटनीतिक पहल हुन सकेको छैन। दूतावासहरू कर्मचारीको भरमा लामो समयदेखि काम चलाउ अवस्थामा छन्।
राजदूतहरूको कुरा भनेको चाहिँ त्यो डिप्लोमेटिक भूमिका निभाउनको लागि जानुपर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको उपस्थितिको अभावमा चाहिँ द्वैत श्रम सम्झौता नभएको कारणले गर्दाखेरि श्रमिकहरूले आफ्नो अधिकारहरू उपभोग गर्न नपाइरहेको छ।
राजदूत अभावकै कारण खाडी मुलुकमा अलपत्र परेका नेपालीको उद्धारमा कठिनाई भइरहेको छ। अघिल्लो सरकारले दलीय फागबण्डामा सिफारिस गरेका राजदूतहरूको नाम वर्तमान सरकारले रद्द गरे पनि नयाँ नियुक्तिबारे कुनै तयारी थालिएको छैन। छिटो छिटो सरकार परिवर्तन हुने तर राजदूत नियुक्ति प्रक्रिया नथाल्नुले कूटनीतिक क्षेत्र सरकारको प्राथमिकतामा नपरेको देखिन्छ।
अहिलेको सरकारको भागबण्डाको नीतिको कारणले गर्दाखेरि नेपालीहरूको राष्ट्रिय स्वार्थमाथि आघात भइरहेको छ। यो सिर्फ यो देशमा रहेका छोटे राजाहरूको भागबण्डाको नीतिले गर्दाखेरि यो समस्या निस्किया हो।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले राजदूत नियुक्ति छिट्टै हुने भनेको पनि 3 साता पूरा भइसकेको छ।
अब धेरै समय हामी यसलाई लिँदैनौँ।
केही महिना अगाडि कुरा गर्दा नि यो यसै भन्नुभएको थियो, अब यो समय त्यस्तो केही टाइम बाउन्ड अनुमान
होइन, यो के भयो भने विभिन्न घटनाक्रमहरूले अलिकति पछाडि धकेलिएको हो। त्यहाँदेखि म आफै पनि त्यो चाहिँ यो पछिल्लो यो ढिला हुनुमा राम्रो मैले भनिराखेको छैन, केही ढिला भएकै हो, तर अब हामी अब ढिला हुँदैन।
सरकारले स्वदेशमा आप्रवासन दिवस मनाइरहँदा विदेशमा रहेका नेपाली कामदारको सुरक्षा सवाल अहिले प्रमुख रूपमा उठेको छ। खाडी मुलुकमा कच्चा तेलको मूल्यमा आएको गिरावटका कारण बेरोजगार बनेका नेपाली कूटनीतिक पहलको अभावमा घर फर्कन समेत पाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र गोर्खाबाट भीमलाल श्रेष्ठका साथमा सुमन पन्थ र नवराज पाण्डे, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आगलागीबाट बच्न के गर्नुपर्छ? ए नागरिक सचेतना फैल्याऊ, बी बस्ती व्यवस्थित बनाऊ र सी स्थानीय संयन्त्र चुस्त बनाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नागरिक सचेतना फैल्याउमा 33%, बी बस्ती व्यवस्थित बनाउमा पनि 33% र सी स्थानीय संयन्त्र चुस्त बनाउमा 34%। अब जनमतमा आजको प्रश्न, राजदूत नियुक्तिलाई व्यवस्थित बनाउन के गर्नुपर्ला? ए राजनीतिक भागबण्डाको अन्त्य, बी मापदण्ड बनाउने र सी विज्ञलाई प्राथमिकता दिने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
हिउँदियामसँगै आगलागीका घटनाले पूर्वी नेपालमा वर्षेनी पिरोल्ने गरेको छ। शहर बजारदेखि गाउँ बस्तीसम्म आगलागी हुने गरेका छन्, तर क्षति न्यूनीकरणका लागि स्थानीय तहमा भने आवश्यक पूर्व तयारी पाइँदैन।
पूर्वी नेपालका ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम जस्ता पहाडी जिल्लामा हिउँदयाममा वर्षेनी कुनै न कुनै आगलागीका घटना भएका छन्। ताप्लेजुङको फुङलिङ बजारमा 2060 साल यता 5 पटक आगलागी भइसकेको छ। तेह्रथुमको सदरमुकाम म्याङलुङ, पाँचथरको च्याङथापु, दाहाल गाउँ, इलामको राँके बजारको आगलागीले अर्बौंको क्षति गरेको छ। पुस 1 गते मात्रै तेह्रथुमको संक्रान्ति बजारमा 32 घर जलेर खरानी भयो। यति हुँदाहुँदै पनि सरकारवाला निकायले सावधानीका लागि कुनै उपाय अवलम्बन नगरेको स्थानीयको गुनासो छ।
दमकल राख्नुपर्ने हो, पोखरीहरू खन्नुपर्ने हो, त्यसमा पानीको रिजर्भ गर्नुपर्ने हो, तर त्यो चाहिँ देखिरहेको छैन।
नगरपालिका घोषणा भएपछि स्थानीय विकास मन्त्रालयले सबैलाई दमकल उपलब्ध गराएको छ, तर सदरमुकामका सबै ठाउँमा पुग्ने सडक विस्तार अझै भएको छैन। एक पटकको पानी सकिए फेरि भर्नका लागि पोखरीको व्यवस्थापन छैन भने ताप्लेजुङको हकमा त आफ्नै दमकल चालकको व्यवस्था पनि नगरपालिकाले अहिलेसम्म गर्न सकेको छैन।
दमकल चाहिँ एकदमै तयारी अवस्थामा सशस्त्र प्रहरीसँगको समन्वय गरेर सशस्त्रकै प्रहरी सँगको समन्वयबाट उहाँहरूले चलाउने गरी उहाँहरूले त्यसको अपडेट गर्ने गरी तयारी अवस्थामा हामीले राखिराखेको छौँ। तर त्यसमा पनि केही प्रब्लमहरू चाहिँ छ।
पटक पटक आगलागी भएका क्षेत्रमा आगलागी हुनै नदिन जनचेतना फैलाउनु पर्ने हो। लागिहाले तत्काल नियन्त्रणका लागि आवश्यक उपकरण तथा पानी लगायतका वस्तुको भरपर्दो व्यवस्थापन गर्नुपर्ने हो। तर पूर्व तयारी नगरिँदा क्षति भएपछि आक्रोशित हुनु र रुवाबासी गर्नुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
नेपालका अधिकांश गाउँ र सहरमा आगलागी भइहाले निभाउने संयन्त्रको अभाव छ। भएकै दमकलको सेवा पनि भरपर्दो छैन। तर सोलुखुम्बुको लुक्लावासी भने प्रति घर 14,000 रुपैयाँ खर्च गरी आगोसँग लड्ने संयन्त्र बनाएर ढुक्कले बसिरहेका छन्।
10 वर्ष अघि सोलुखुम्बुको लुक्लामा भीषण आगलागी भयो। आगलागीमा पासाङ तामाङको घर पनि जल्यो।
खै बचाउनुलाई त हामीले त कोसिस धेरै गरेको। त्यति बेला अलिकति के भयो भने पाइपहरू पानीहरू अभावले गर्दा अलिकति हामीलाई समस्या भएको थियो। त्यति बेला पानी के अरे माटो पानी सब उ गर्दा पनि सकेन।
समयसँगै आगोको दाग हटे पनि लुक्लावासीको मनबाट आगलागीको डर भने हटेन। जोडिएर रहेका काठेघर र नजिकै विमानस्थल भएकाले लुक्ला सधैँ आगलागीको जोखिममा छ। सडक सञ्जाल नपुगेकाले दमकल हुने कुरै भएन। त्यसैले लुक्लावासीले गाउँमा आगो निभाउने संयन्त्र जडान गरेका छन्। अहिले आगलागी भइहाले स्थानीयले 10 मिनेटमै निभाउन सक्छन्। अस्ट्रेलियाको अग्नि नियन्त्रक टोलीले 50 भन्दा बढी महिला र पुरुषलाई तालिम पनि दिएको छ।
यति त हामीले खट्नु पर्यो नि त, किनभने योभन्दा पहिले त हामीले यहाँ घटना पनि भएर पटक पटक भइरहेको पनि हो।
लुक्ला भन्दा माथि रहेको घट्टे खोलाको पानी ल्याएर 95,000 लिटरको ट्याङ्कीमा जम्मा गरिएको छ। खास गरी यो पानी पिउनकै लागि हो, तर आगो निभाउन समेत मिल्ने गरी पाइप जडान गरिएको छ। आगो निभाउन सक्ने यस्तो संयन्त्रलाई फायर हाइड्रेन्ट भनिन्छ। फायर हाइड्रेन्टका लागि लुक्लाभर 4 किलोमिटर पाइप बिछ्याइएको छ। आगो नियन्त्रणका लागि 100 मिटरको फरकमा 20वटा आउटलेटहरू राखिएका छन्। आउटलेटमा जोड्न 30 फिट लामो पाइप र नोजलहरू पनि सँगै राखिएका छन्। दुईवटा यो खानेपानीका लागि राखेको पाइपहरू बन्द गरेपछि बीचको रातोलाई खोलेर यदि गाउँमा कुनै घरमा आगो लागिहाले यहाँबाट तत्कालै पानी सप्लाई गरेर आगो नियन्त्रणमा लिन सकिन्छ। यो खालको प्रविधि विकास गरेका छन् लुक्लावासीले। कुल 1 करोड 25 लाख रुपैयाँ खर्चिएर लुक्लाका 250 घरका बासिन्दाले खानेपानी र आगो निभाउने संयन्त्र विकास गर्ने सपना पूरा गरे। आगलागीबाट जोगिन लुक्लावासीबाट केही सिक्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सरल गुरुङ, लुक्ला।
आगलागीको जोखिम न्यूनीकरण गर्न के गर्नु पर्ला भनेर आज हामीले ताप्लेजुङ, सप्तरी, सिराहा र रूपन्देहीका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
मट्टीतेल भयो, पेट्रोलहरू भयो, अनि यस्तो कुराहरूलाई हामीले उचित व्यवस्थापन गर्न सकियो भने आगोलाई हामी बच्न सकिन्छ।
खाना पकाउने बेलामा अतिरिक्त पानी राख्नुपर्छ ताकि चुलोबाट आगो लाग्ने अवस्था भयो भने निभाउन सकिन्छ।
हुरी बतास आउनुभन्दा अगाडि नै चाहिँ यस्ता वस्तुहरू अथवा आगो काहीँ बालिएको छ कि के छ, यस्ता कुराहरूलाई पहिले नै होस गरेर हेर्ने।
खानाहरू खाइसकेपछि आगोहरू निभाउनु होला, मारेर चाहिँ सुत्नु पर्ने होला नि हो।
आगोमा आफै होसियार चङ्खो गर्नु, चङ्खो निदो गर्नु पर्यो।
गाउँ गाउँमा एउटा जनचेतना अभियान अहिलेदेखि नै थालियो भने मलाई लाग्छ यसले धेरै धन जन क्षति हुनबाट जोगिन्छ।
घर वरिपरि सफा राख्नुपर्छ, फोहोर राख्नु हुँदैन, झारझुस राख्नु हुँदैन, पर पर लानुपर्छ।
बच्चाको पहुँचबाट चाहिँ आगो या सलाई तिनीहरू टाढा राख्नु पर्यो।
आगो भनेको एउटा मचिसको काँटीले सर्वस्व जान्छ, त्यो कुरा आफैले जोगाएर राख्नुपर्छ।
घरमा भएका तारहरू अनि ग्यासहरू अनि रेगुलेटरहरू सबै चेक गर्नु पर्यो, नियमित रूपमा चेक गर्नु पर्यो।
चुरोट खाइसकेपछि जथाभावी फाल्नु हुँदैन, त्यसलाई निभाउनुपर्छ भन्ने जनचेतना गरियो भने त्यसमा केही हदसम्म न्यूनीकरण हुन सक्छ।
जनचेतना फैलाउनु सँगसँगै कमसेकम बारुण यन्त्र 3टा भइदियो भने राम्रो हुनेछ।
पानी पोखरी हुनु पर्यो, पानीहरू अब जम गर्नु पर्यो।
बच्चा बच्चीहरूलाई सलाई छुन दिन हुन्न। अब खाना पकाएपछि त अब आगो त निभाउनु पर्यो।
काठमाडौँ उपत्यकामा मात्र होइन, यस वर्ष उपत्यका बाहिरका केही प्रमुख सहरहरूमा पनि लोडसेडिङ कम भएको छ। तर सुदूरपश्चिममा भने भारतबाट आयात हुने बिजुलीमा निर्भर हुनुपर्दा लोडसेडिङको मार कम हुन सकेको छैन।
देशका मुख्य सहरहरूमा लोडसेडिङ कम भएका बेला सुदूरपश्चिमका जनता भने अझै दैनिक 8 घण्टा लोडसेडिङ भोगिरहेका छन्। भारतबाट आयातित विद्युतमा मात्रै निर्भर रहँदा सुदूरपश्चिमका बासिन्दा लोडसेडिङको मार खेप्न बाध्य भएका हुन्। भारतको टनकपुरबाट हाल आयात गरिएको 32 मेगावाट विद्युत सुदूरपश्चिमका साथै मध्यपश्चिमको कोहलपुरसम्म वितरण गरिएको छ। यस क्षेत्रमा करिब 45 मेगावाट विद्युत माग रहेको छ।
बलियाबाट पनि 10 मेगावाटको कुरा गरिरहेछौँ र उता महेन्द्रनगरमा पनि तपाईँको पुरानो पावर हाउस तिनीहरूको त्यहाँबाट पनि 5 मेगावाट 15 मेगावाट थप भएपछि यहाँको पनि लोड सेडिङमा चाहिँ कमी हुनेछ।
सुदूरपश्चिममा लोड सेडिङकै कारण उद्योगमा 30% उत्पादन घटेको व्यवसायीहरूको गुनासो छ।
ब्याङ्कको ब्याज भयो, मिनिमम चार्जहरू सबै दिनुपर्ने हुन्छ। अब 8 घण्टाको लोड सेडिङ भन्न बित्तिकै 24 घण्टा नै महिनाको 10 दिन हुन गयो, 10 दिनको हामीलाई यो अतिरिक्त खर्च बढ्न जान्छ।
यता पोखरामा अघिल्ला वर्ष 12 घण्टासम्म लोडसेडिङ हुने गरेकोमा यस वर्ष दैनिक 2 घण्टामा झरेको छ। पोखरामा दैनिक 32 मेगावाट विद्युत माग हुँदै आएको छ। यस्तै अघिल्लो वर्ष पुस महिनामा दैनिक 7 घण्टा लोडसेडिङ रहेको मकवानपुरमा अहिले दैनिक 2 घण्टा मात्रै भइरहेको छ।
गत वर्षमा यही समयमा दैनिक 7-8 घण्टासम्म लोड सेडिङ हुन्थ्यो भने अहिले नगण्य रूपमा लोड सेडिङ भइरहेको छ। यसरी लोड सेडिङको अन्त हुँदा हामी साह्रै खुसी छौँ।
चर्को लोडसेडिङको मार खेप्दै आएका पूर्वाञ्चलवासीले यो वर्ष राहत पाएका छन्। गत वर्ष पुस महिनामा पूर्वाञ्चलको औद्योगिक क्षेत्रमा दैनिक 9 घण्टा र अन्य स्थानमा 8 घण्टा लोडसेडिङ हुँदै आएको थियो। तर अहिले औद्योगिक क्षेत्रमा दैनिक 4 घण्टा र अन्यमा 2 घण्टा लोडसेडिङ हुने गरेको छ।
आपूर्ति र सप्लाईको बीचको व्यवस्थापनले गर्दा यही चाहिँ यो घटेको हो।
जाडोको समयमा पूर्वाञ्चलमा 180 मेगावाट बिजुलीको माग छ, तर आपूर्ति भने 140 मेगावाट मात्रै छ। मागको अनुपातमा कम आपूर्ति भएका कारण औद्योगिक क्षेत्रमा दैनिक 4 घण्टा लोडसेडिङ गर्नु परेको प्राधिकरणको भनाइ छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरो।
भूकम्पले क्षति पुर्याएको भक्तपुर दरबार क्षेत्रको पुनर्निर्माण कार्यले गति लिएको छ। भूकम्पमा चर्किएका र भत्किएका भक्तपुर दरबार क्षेत्रका संरचना पुरानै स्वरूपमा पुनर्निर्माण भइरहेको छ। लिच्छवीकालीन कला कौशल्य युक्त मल्लकालीन खुला संग्रहालय भक्तपुरको पुनर्निर्माणबारे सहकर्मी सुविन्द्र श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
अहिले भक्तपुर दरबार क्षेत्रमा यस्ता दृश्य सबैतिर देख्न पाइन्छ। कालीगढहरू कतै ढुङ्गा कुदिरहेको त कतै इँटा सफा गर्दै गरेका भेटिन्छन्। सम्पदामा वज्र जडान गर्न डकर्मीहरू व्यस्त देखिन्छन्। विश्वभरका पर्यटक माझ भक्तपुरले जीवन्त सांस्कृतिक सहरको पहिचान बनाएको छ। यही पहिचानका कारण दैनिक हजारौं पर्यटक भक्तपुर अवलोकन गर्न आइपुग्छन्। पुनर्निर्माणको कामले गति लिएसँगै भक्तपुरको रौनकता झनै बढेको छ। भूकम्प गएको 20 महिनापछि भक्तपुर नगरपालिका र पुरातत्व विभागले छुट्टा छुट्टै रूपमा पुनर्निर्माणलाई गति दिएका हुन्। नगरपालिकाले दरबार क्षेत्रको प्रवेशद्वार शेषनारायण, हरिनारायण र त्रिविक्रम नारायण मन्दिर निर्माण अन्तिम चरणमा पुर्याएको छ भने वत्साला मन्दिर, शङ्खनारायण मन्दिर लगायतको पुनर्निर्माण थालिसकेको छ।
कि केदारनाथ मन्दिर पनि उपभोक्ता समिति मार्फत, वर्षला पनि उपभोक्ता समिति मार्फत, हरिहर नारायण पनि उपभोक्ता समिति मार्फत काम भइरहेको छ भन्दाखेरि त्यस्तै गरेर दरबार प्रवेशद्वार पनि उपभोक्ता समिति मार्फतै काम भएको देखिन्छ र शङ्कर नारायण र त्रिविक्रम नारायणको हकमा अमानतबाट काम भएको देखिन्छ।
यता पुरातत्व विभागले दरबार परिसरमा सिद्धिलक्ष्मी मन्दिर, फसीदेग, तव सत्तल लगायतको निर्माणलाई तीव्रता दिएको छ। विभागले दरबार क्षेत्रको ऐतिहासिकता अध्ययनलाई पनि सँगै अघि बढाएको छ।
भक्तपुर नै मात्रै एउटा यस्तो जिल्ला हो भूकम्प हिसाबमा जुन मैले चाहिँ काम भइरहेको छ, त्यसमध्ये जस्तै नेपालसँग सरकार पुरातत्व विभागबाट पनि यहाँ हाम्रो भक्तपुर जिल्लाको लागि भनेर हामीले लगभग अनुमानित 2500 करोडको काम यहाँ काम सुरु भइरहेको छ।
ऐतिहासिक सहर भक्तपुर नेपाल भित्रिने पर्यटकको पहिलो रोजाइमा पर्छ। पुनर्निर्माणको तीव्रताले भक्तपुर घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकलाई अझ रौनकता थपिदिएको छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारको सहयोगमा सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
कर्णाली नदीमा बनेको दोस्रो पुल सञ्चालनमा आएपछि सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका बासिन्दा लाभान्वित भएका छन्। झण्डै 7 वर्षअघि निर्माण थालिएको पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत अछामको बेलखेत र दैलेखको जाक्सी जोड्ने कर्णाली नदीको पुलले छोटो दूरीमा मध्यपश्चिम र सुदूरपश्चिमका पहाडी जिल्लालाई जोडेको छ। आर्थिक वर्ष 2064-65बाट निर्माण थालिएको कर्णाली नदीको पुलको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले उद्घाटन गर्नुभयो। पुल सञ्चालन भएसँगै अछाम र दैलेखका बासिन्दाले यातायात सुविधा पाएका छन्। दैलेखको जाक्सी र अछामको बेलखेत जोड्ने 200 मिटर लामो पुल 19,84,63,000 को लागतमा निर्माण सम्पन्न भएको छ। बर्दिया र कैलाली जोड्ने चिसापानीको पुलपछि कर्णाली नदीमा बनेको यो दोस्रो पुल हो। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल स्टक एक्सचेन्जले बैंकहरूलाई पनि ब्रोकर लाइसेन्स दिने तयारी गरिरहँदा धितोपत्र व्यवसायी र लगानीकर्ताको फरक मत आएको छ। लगानीकर्ताहरू बैंकलाई पनि धितोपत्र कारोबारमा ल्याउन माग गरिरहेका छन् भने शाखा र डिलर माग गरिरहेका व्यवसायीहरू आफूलाई खुम्च्याएर नेप्से अघि बढ्न नहुने भन्दै दबाव दिइरहेका छन्।
नेपाल स्टक एक्सचेन्जले ब्याङ्कहरूलाई पनि धितोपत्रको कारोबारमा स्टक ब्रोकरको अनुमति दिने तयारी गरेको छ। धितोपत्र बोर्डको निर्देशनमा भएको ब्रोकरहरूको संख्या र क्षेत्र विस्तार सम्बन्धी अध्ययनमा ब्याङ्कहरूलाई पनि ब्रोकर अनुमति दिनुपर्ने सुझाव आएपछि नेप्सेले यस्तो तयारी गरेको हो।
अरू कमर्सियल ब्याङ्कलाई पनि यसमा चाहिँ इन्भल्भ गर्न सकिन्छ कि सकिन्न भन्ने चाहिँ धितोपत्र बोर्डको प्रमुख चासोको विषय थियो। त्यसैलाई सम्बोधन गरेर हामीले एउटा कमिटी गठन गर्यौं र त्यो कमिटीले अध्ययन प्रतिवेदन अहिले बुझाइसकेको छ र अहिले हामीलाई चाहिँ इन्भेस्टरहरू र ब्रोकरहरू दुवैतर्फबाट चाहिँ एक खालको दबावको स्थिति सिर्जना भइरहेछ।
ब्याङ्कलाई ब्रोकर अनुमति दिने सुझाव कार्यान्वयन गराउन लगानीकर्ताहरूले नेप्सेलाई दबाव पनि दिइरहेका छन्।
बैंकमा विभिन्न औजारहरू हुन्छन्, उनीहरूसँग मेन पावरहरू ठुला ठुला गतिला हुन्छन्। त्यसकारणले त्यसको क्वालिटी डेभलप हुन्छ, विकास हुन्छ र त्यसको जब जतिसम्म क्वालिटी विकास हुन्छ त्यति हाम्रो इन्भेस्टरहरूलाई फाइदा हुन्छ। त्यो उद्देश्य त्यति नै हो।
तर धितोपत्र व्यवसायी भने आफूहरूलाई खुम्च्याएर गर्न लागि निर्णयको विरोधमा छन्। नेप्सेले 3 वर्षदेखि काठमाडौँ उपत्यका बाहिर पनि थप शाखा विस्तार गर्न पाउनुपर्ने आफूहरूको मागको व्यवस्था गरेको उनीहरूको गुनासो छ। डिलरसिपको समेत माग गर्दै आएका व्यवसायीहरू कारोबार प्रणालीलाई पूर्ण स्वचालित नबनाई ब्याङ्कलाई भित्र्याउँदा समस्या हुने तर्क गरिरहेका छन्।
मलाई ब्रान्च एक्सपान्सनको चाहिँ अधिकार दिएर तिमी सो नियममा बस अथवा तिमीले ब्रान्चको नियम चाहिँ तिमी आफूले गर भनेर सेन्ट्रल रूपमा पनि त्यो उसले काम गर्न सक्ने अवस्था हुन्छ नि। देशभरि चाहिँ नयाँ इन्स्टिट्युसनहरू थप्दै जाँदाखेरि अहिलेको सिस्टमले सपोर्ट गर्न सक्छ त? त्यो विषयमा अध्ययन भएको छ त? अथवा चाहिँ ब्याङ्क वित्तीय संस्थालाई लाइसेन्स दिँदा हाम्रो क्यापिटल मार्केटमा चाहिँ लिस्टेड भएको कम्पनीहरूको चाहिँ कम्पोनेन्टलाई हेरिया छ त?
नेपालको शेयर बजारमा वित्तीय संस्थाको वर्चस्व भएकाले बैंक नै ब्रोकर हुँदा सूचना चुहिएर हुने कारोबार बढ्ने आशंका धितोपत्र व्यवसायीको छ। बैंकलाई ब्रोकर अनुमति दिने नीतिगत निर्णय गर्नु अघि बजारलाई प्रभाव पार्न सक्ने चुनौतीतर्फ पनि सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ नितु पण्डित, काठमाडौँ।
चिनी मिलहरूले समयमा उखुको भुक्तानी नदिएपछि धनुषा र कपिलवस्तुका किसानले सखर बनाएर बेच्न थालेका छन्। चिनी मिलहरूले समयमा उखु खरिद गर्न नसकेको, उचित भाउ दिन आनाकानी गर्दै आएको र समयमा भुक्तानी समेत नदिएकाले सखर बनाएर बेच्न थालेको किसानहरू बताउँछन्। सखर उत्पादनबाट राम्रो आमदानी हुन थालेपछि उत्तरी धनुषाका ढल्केवर, हरिहरपुर, उमाप्रेमपुर, पुष्पलपुर, दिगम्बरपुर, वटेश्वर लगायत गाविसका किसानले सखर बनाएर बेच्न थालेका छन्। 1 किलो सखरको मूल्य 100 रुपैयाँ तोकिएको छ। धनुषामा 3590 हेक्टर र कपिलवस्तुमा करिब 5000 हेक्टर जमिनमा उखु खेती हुँदै आएको छ। कौली उत्पादन वृद्धि भए पनि बजार अभावका कारण हिमाली जिल्ला रसुवाका किसान मर्कामा परेका छन्। उत्पादन राम्रो भए पनि बजार र उचित मूल्य नपाउँदा किसानहरू समस्यामा परेका हुन्। बजार अभावसँगै सस्तो मूल्यमा कौली बेच्नु परेको किसानहरूको गुनासो छ। रसुवा जिल्लाको लहरेपौवा, धैबुङ र भोर्ले गाविसका 200 किसानले 400 रोपनीमा व्यावसायिक कौली खेती गर्दै आएका छन्। यस वर्ष 300 मेट्रिक टन कौली उत्पादन हुने जिल्ला कृषि विकास कार्यालय रसुवाले जनाएको छ। समाचारमा पुनः स्वागत छ। नेपाल शैक्षिक परामर्श संघको आयोजनामा दोस्रो इक्यान अस्ट्रेलिया तथा न्यूजील्याण्ड शैक्षिक मेला राजधानीमा सुरु भएको छ। उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया तथा न्यूजील्याण्ड जाने विद्यार्थीलाई लक्षित गरी राजधानीको अन्नपूर्ण होटलमा शैक्षिक मेला आयोजना गरिएको हो। मेलामा विद्यार्थीलाई शैक्षिक परामर्शसँगै कलेज भर्ना प्रक्रिया, भिजा प्रक्रिया तथा अध्ययनसँगै कामका विविध पक्षबारे जानकारी दिइने जनाइएको छ।
सुरुवातमा कति खर्च हुने, भविष्यमा नेपालबाट थप कति पैसाहरू लगेर खान, बस्न, पढ्न पुर्याउनु पर्ने, त्यहाँका रहनसहन के छन्, क्लाइमेट, कल्चर, ती सबका विषयमा बुझेर, पर्याप्त मात्रामा बुझेर तयारी गरेर मात्र विद्यार्थी अभिभावक जाउन् भन्ने हिसाबले भर्ना प्रक्रिया, भिजा प्रक्रियादेखि लिएर समग्र सबै विषयलाई समेटेर विद्यार्थी र अभिभावकलाई जानकारी गराउँछु।
उच्च शिक्षा अध्ययनका लागि हरेक वर्ष 7000 युवा अस्ट्रेलिया तथा न्यूजील्याण्ड पुग्ने गरेका छन्। इक्यानले विदेशिन चाहने विद्यार्थीको सहजताका लागि शिक्षा नियमावलीमा सुरक्षण कोष र वर्गीकरण जस्ता विषय नराख्न सरकारलाई आग्रह गरेको छ।
नेपालबाट गएका विद्यार्थीहरूको हक अधिकारलाई कसरी सुनिश्चित गर्ने, अभिभावकहरूको लगानीलाई सुनिश्चित कसरी गर्ने र व्यवसायहरूलाई प्रोत्साहन कसरी गर्ने भन्ने कुराहरूलाई ध्यान नदिकन 81 दुईटा कुराहरू आयो। त्यो भनेको एउटा वर्गीकरण आयो, जहाँ अहिले राज्यले व्यवसायहरूलाई कसरी वर्गीकरण गर्न सक्छ। अब यी चाहिँ वर्गीकरणको कुराहरू आयो र यसको हामीले विरोध गर्यौँ।
मेलामा अस्ट्रेलिया तथा न्यूजील्याण्डका शैक्षिक परामर्शदाता एवं विभिन्न विश्वविद्यालय तथा कलेजका गरी 45 स्टल राखिएका छन्। भोलिसम्म चल्ने मेलाको 2000 विद्यार्थी तथा अभिभावकले अवलोकन गर्ने आयोजकको अनुमान छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा स्थानीय निर्वाचन, संसदमा दर्ता भएको सीमाङ्कन प्रस्तावको विरोधमा भइरहेको आन्दोलन लगायतका विषयले बढी चर्चा पाए। स्थानीय निर्वाचनका विषयमा जुगल भुर्तेलको ट्वीट छ, स्थानीय निकायको निर्वाचन भएमा समाजमा सेवारत जनताप्रति समर्पित नयाँ मानिस निर्वाचित भएर आफूलाई विस्थापित गरिदिने भएछ पार्टी पेशेवरहरूमा। स्थानीय निर्वाचनसँग पुनर्निर्माणको प्रसंगलाई जोड्दै कनकमणि दीक्षित लेख्नुहुन्छ, निर्वाचित स्थानीय निकाय भएको भए भूकम्पको रेस्पोन्स राम्रो हुन्थ्यो भने पुनर्निर्माणले पनि गति लिइसक्थ्यो। सरकारले अघि बढाएको सीमाङ्कन प्रस्ताव विरुद्धको आन्दोलनका विषयमा झलक सुवेदी ट्वीट गर्नुहुन्छ, जब आन्दोलन हुन्छ एमाले, कांग्रेस, माओवादी, मधेसी सबै हिंसक बन्छन्, पारा देखियो, बन्दकर्ताले एम्बुलेन्स पनि छाडेनन्। फरक प्रसंगमा अनिल न्यौपाने लेख्नुहुन्छ, सरकारी स्वास्थ्य प्रणाली सुदृढीकरण गर्न बजेट, जनशक्ति, उपकरण, औषधि र भौतिक पूर्वाधार जस्ता पाँचवटै पक्षलाई सबल बनाउनु पर्छ। र मिश्रीलाल मधुकरले धार्मिक नगरी जनकपुरमा कण्ठीको बिक्री निकै बढेको भन्दै कण्ठी बनाउँदै गरेको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेल समाचार।
साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला फुटबल टिमले मलेसिया विरुद्धको मैत्रीपूर्ण खेलमा 1-0 गोलको जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा नेपाललाई जित दिलाउन एकमात्र निर्णायक गोल सावित्रा भण्डारीले गरिन्। सावित्राले खेलको 27औं मिनटमा हिरा कुमारी भुजेलको पासमा गोल गरेकी थिइन्। पहिलो हाफमा 1-0 ले अघि रहेको नेपालले दोस्रो हाफमा गोलका धेरै अवसर सिर्जना गरे पनि सदुपयोग भने गर्न सकेन। उच्च फर्ममा देखिएकी सावित्रालाई खेलको अन्त्यतिर प्रशिक्षक कुमार थापाले सब्स्टिट्युट गरेका थिए। यसैबीच मलेसियासँगको खेलसँगै नेपालका गीता राणा, हिरा शर्मिला थापा, मञ्जली, अञ्जना राणा मगर, सरू र निर्मला विकले राष्ट्रिय टिममा डेब्यू गरेका छन्। प्रशिक्षकका रूपमा थापाको पनि यो पहिलो खेल हो। जितपछि प्रशिक्षक थापाले नेपाली टिमको मिडफिल्ड र फरवार्डमा केही सुधार आवश्यक देखिएको बताए। मलेसियन प्रशिक्षकले नेपालको टिम शारीरिक रूपमा बलियो रहेको प्रतिक्रिया दिए। पुस 11 गतेदेखि भारतको सिलिगुडीमा हुने साफ च्याम्पियनसिपमा श्रीलङ्का, मालदिप्स र भुटानसँगै नेपाल समूह एमा रहेको छ। समूह बीमा भारत, अफगानिस्तान र बंगलादेश छन्। कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता अघि नेपालले पहिलो पटक तयारी स्वरूप मैत्रीपूर्ण खेल खेलेको हो। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबल आजबाट सुनसरीको दुहबीमा सुरु भएको छ। दुहबी रंगशालामा भएको समूह ख को खेलमा पूर्वाञ्चलले मध्यमाञ्चलसँग गोलरहित बराबरी खेलेको छ। दुवै टिमले गोल गर्ने अवसर पाए पनि सदुपयोग गर्न नसक्दा अङ्क बाँड्न बाध्य भए। समूह क को खेलमा सशस्त्र प्रहरी बलले पश्चिमाञ्चललाई 3-0 गोलले हरायो। सशस्त्रको जितमा कप्तान लक्ष्मी पौडेलले 12 र 22औं मिनेटमा 2 गोल गरिन्। अर्को एक गोल 55औं मिनेटमा अनिता केसीले गरिन्। खेल 70 मिनेटको खेलाइएको थियो। भोलि सुदूरपश्चिम र नेपाल पुलिस क्लब तथा मध्यपश्चिम र त्रिभुवन आर्मी क्लब बीच हुनेछ। प्रतियोगितामा 5 विकास क्षेत्र र 3 विभागीय टोलीसहित 8 टिम सहभागी छन्। सहभागीलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा खेल खेलाइएको छ। समूह कमा पश्चिमाञ्चल, सशस्त्र, सुदूरपश्चिम र पुलिस तथा समूह खमा पूर्वाञ्चल, मध्यमाञ्चल, मध्यपश्चिम र आर्मी रहेका छन्। पूर्वाञ्चलका विभिन्न सहरमा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन भने पुस 8 गते हुनेछ। यसअघि सातौं राष्ट्रिय खेलकुद अन्तर्गत पौडी, शारीरिक सुगठन तथा एथलेटिक्सको म्याराथन र ट्रायथलन सम्पन्न भइसकेको छ। नेपाल इन्टरनेसनल ब्याडमिन्टन सिरिजमा भारतले पुरुष एकल सहित कुल 4 स्वर्ण पदक हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा आज भएको पुरुष एकलको फाइनलमा भारतका अभिषेक यलगारले आफ्नै देशका सिद्धार्थ ठाकुरलाई 2-0 को सोझो सेटमा पराजित गर्दै स्वर्ण जितेका हुन्। भियतनामकी थुई लिन न्यङले इन्डोनेसियाकी देवी युनिता इन्द सारीलाई 2-0 को सेटमा हराउँदै महिला एकलको स्वर्ण जितिन्। पुरुष र महिला दुवैतर्फका विजेताले 450 अमेरिकी डलर पुरस्कार हात पारे। दोस्रो हुनेले 228 र तेस्रो हुनेले 87 डलर प्राप्त गरे। यस्तै पुरुष डबल्समा भारतका अर्जुन एमआर र रामचन्द्रन श्लोकको जोडीले पाकिस्तानका रिजवान आजम र सुलेरी कासिफ अलीको जोडीलाई 2-0 को सेटमा पाका लगाउँदै स्वर्णमाथि कब्जा जमाए। महिलातर्फको स्वर्ण पनि भारतकै नाममा रह्यो। चकमपुदी एम र पुबिसा एस रामको जोडीले आफ्नै देशका अनुष्का पारिख र हरिका भेलुदुर्थीको जोडीमाथि पनि 2-0 कै सेटमा जित निकाल्दै स्वर्ण जितेका हुन्। मिक्स डबल्समा भारतका सौरभ शर्मा र अनुष्का पारिखको जोडीले भारतकै भी प्रसाद र जुही देवाङको जोडीलाई 2-1 को सेटमा हराउँदै स्वर्ण हात पारे। नेपाल ब्याडमिन्टन संघको आयोजनामा 5 दिन चलेको सिरिजमा 9 देशको सहभागिता रहेको थियो।
अब मौसम सम्बन्धी जानकारी।
Brought to you by Asian Paints Ultima with Color Stay.
हामी समाचारको अन्त्यमा छौं। नेपाल आदिवासी जनजाति महासंघको 9औं राष्ट्रिय महाधिवेशन आजबाट चितवनमा सुरु भएको छ। महाधिवेशन सुरु हुनु पूर्व विभिन्न समुदायका जात जातिहरूले आफ्नो परम्परागत वेशभूषामा सजिएर झाँकी निकालेका थिए। झाँकीमा युवा युवतीदेखि वृद्ध वृद्धासम्म सहभागी रहेका थिए। र्यालीमा सहभागीहरूले परम्परागत डम्फु, खैजडी, झ्याम्टा लगायतका बाजागाजा सहित सांस्कृतिक पहिचान प्रदर्शन गरेका थिए। जाँदा जाँदै आज त्यही र्यालीका दृश्यहरू हामी देखाउँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।